नेपालगञ्ज विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण अन्तिम चरणमा पुगेको छ। यसले लामो समयदेखि माग हुँदै आएको नेपालगञ्ज दिल्ली हवाई उडानलाई फेरि चर्चामा ल्याएको छ। भविष्यमा अन्तर्राष्ट्रिय उडान गर्न सकिने गरी निर्माणाधीन उक्त टर्मिनल भवनका कारण नागरिकमा दिल्ली उडानको आशा पलाएको छ।
बाँके जिल्लाको कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका बीचको क्षेत्रमा अवस्थित नेपालगञ्ज विमानस्थल निर्माण भएको 64 वर्ष नाघेको छ। सुरुमा यो विमानस्थल मुख्यतया सैन्य तथा आपतकालीन प्रयोजनका लागि निर्माण भएको भए पनि हाल भने पश्चिम नेपालका जिल्लाहरूसँग हवाई सम्पर्कका लागि प्रयोग भइरहेको छ। तर लामो समयदेखि भारतको दिल्ली नियमित उडान सुरु गर्न स्थानीयवासीले माग गरिरहेका छन्। नेपालले भारतको दिल्ली नियमित उडान सुरु गर्ने गुरु योजना अनुरूप 2020 पछि नयाँ गुरु योजना अनुसार अन्तर्राष्ट्रिय टर्मिनल विस्तारको योजना अघि बढाएको छ। 3 अर्ब 8 करोड लागतमा नयाँ 3 तले टर्मिनल भवनको निर्माण अन्तिम चरणमा पुगेको छ, जसमा प्रति घण्टा 1600 यात्रुलाई सेवा दिने क्षमता हुनेछ। नेपालगञ्ज विमानस्थल आयोजना प्रमुख नलविक्रम थापाका अनुसार यो भवनलाई प्राथमिक रूपमा आन्तरिक उडानका लागि डिजाइन गरिएको भए पनि भविष्यमा अन्तर्राष्ट्रिय उडान सम्भव हुने गरी तयार गरिएको छ।
हामीले बिल्डिङ चाहिँ यो बिल्डिङ डिजाइन गरेको त डोमेस्टिक नै हो, तर भोलि इनकेस इन्टरनेसनल भयो भने पनि त्यसलाई चाहिँ हामीले एडजस्ट गर्न सक्ने गरेर डिजाइन गरेका छौँ। अब इन्टरनेसनल फ्लाइट गर्नुपर्छ भनेर चाहिँ धेरै मागहरू पटक पटक समय समयमा आइराखेकै छ। त्यसलाई सम्बोधन पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ भोलि इनकेस इन्टरनेसनल फ्लाइट भइहाल्यो भने छुट्टै टर्मिनल खोज्न नपरोस्, यसैलाई युज गर्न सकियोस् भन्ने हिसाबले चाहिँ बनाएको छौँ। अब त्यो चाहिँ भोलि इनकेस भइहाल्यो भने हामी तयार चाहिँ छौँ।
तर चुनौती भने बाँकी छ। विमानस्थललाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरमा लैजान आवश्यक जमिन अधिकरणका लागि सरकारले बजेट नदिँदा काम अघि बढ्न नसकेको प्रमुख थापाको भनाइ छ।
हाम्रो गुरु योजना पनि बनाएको छौँ, तर रनवे बढाउनको लागि जग्गा अधिग्रहण गर्नको लागि हामीसँग चाहिँ अहिले फन्डको समस्या भएको भएर अगाडि नबढेको हो। त्यो जग्गा प्राप्तिमा समस्या छैन, जग्गा खाली नै छ।
अहिलेसम्म टर्मिनल भवनको parking, garden, apron, guest house सहित करिब 95% काम पूरा भइसकेको निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनी शर्मा एन्ड शर्मा कम्पनीका व्यवस्थापक विनोद सुवेदी।
यो टर्मिनल भवन चाहिँ 2079 साल पुसको 3 गतेदेखि हामीले सुरु गऱ्यौँ र अहिलेसम्म झन्डै झन्डै यो 2.5 वर्षको टाइममा झन्डै झन्डै 95% चाहिँ कम्प्लिट भइसक्यो। यो टर्मिनल बिल्डिङलाई अपरेसनमा ल्याउने भनेर प्लान गरिरहेका छौँ।
नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने सरकारको गुरु योजना पनि छ। दुई देशबीच सहमति भयो भने रनवे लम्ब्याएर अन्तर्राष्ट्रिय उडान सम्भव हुने अधिकारीहरूको दाबी छ। अब भने सरकारी निर्णय र पहलमै धेरै कुरा निर्भर हुने विमानस्थल कार्यालयले जनाएको छ। Shambhu Tharu, CIN, Krishnasar FM, Nepalgunj.